हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel Gorkhali King Sanjit vlog. आज चाहिँ धेरै समयपछि चाहिँ पोखरामा पनि अलिकति मौसमहरू पनि खुलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, मौसमहरू पनि देखाइदियो कान्छा थोरै मौसम देखाइदियो भनेको।
मौसमको बेला त।
ल, मौसमहरू पनि खुलिरहेको छ र अनि कति बेला पानी पर्छ भन्ने चाहिँ थाहा छैन। हामी चाहिँ काममा चाहिँ यसरी क्यामेरा बोकेर रेडी भएर चाहिँ आइसकेका छौँ। अब एकछिन डुलाउँ घुमाउँ, कामहरू कतिको हुन्छ त्यो अनुसार चाहिँ हामी काम गर्ने तयारीमा छौँ। आज चाहिँ धेरै दिनपछि अलि मौसम खुल्ला भएपछि अलिकति रमाइलो पनि लागेको छ। सधैँ पानी पानीमा बस्दा बस्दा होइन हैरानै भइरहेको थियो रुममा बस्दा बस्दा, पैसा पनि खाने पैसा पनि नभएको कारणले गर्दा एकदम समस्या निम्ताएको थियो। आज चाहिँ एकदमै खुसी छौँ हामी क्यामेराम्यान जति यहाँ भाइ पनि खुसी छन्। छैन कान्छा खुसी? कान्छा खुसी छैनन्। ल अब सबैजना मिलेर काम गरिन्छ अनि बल्ल खुसी भइन्छ बेलुकासम्ममा।
काममा लागिसकेपछि तपाईँहरूले यहाँ यत्रो मान्छेको ओहोरदोहोर ओहोरदोहोर देखिरहनु भएको छ, तर यहाँ घुम्न आउने मान्छेभन्दा यहाँ क्यामेराम्यानहरूको भिड हो। जता हेरे पनि क्यामेराम्यान यसरी जोडी जोडी भएर हिँड्न थालेका छन् है। त्यसपछि थोरै अगाडि बढिसकेपछि यस्तो खाली हुन्छ बाटो, जता गयो त्यतै खाली, मान्छेहरू कोही छैन, घुम्न आउने मान्छे कम, क्यामेराम्यान मात्रै धेरै भएको कारणले जता हेऱ्यो त्यतै बसेर गफ गर्ने, हिँड्ने, रमाइलो गर्ने त्यही काम छ अहिले चाहिँ। यी दुई भाइहरूलाई पनि देख्न सक्नुहुन्छ, ए आफआफै बिजी बोलेर बसिरहेका छन् गफ गर्दै। म गएर डिस्टर्ब भयो बिचराहरूलाई। साथीभाइहरूमा हाँसो मजाक गर्ने, रमाइलो गर्ने, त्यही हो मजाक गर्ने, दिनभरिको कामै त्यही बनिरहेको छ। मौसम क्लियर भएर मात्रै के गर्ने काम नभएपछि गाइज। यी फेवातालको अवस्था पनि देखिसक्नु भएको छ। ए हेर्नु त, जताततै फोहोर, पात पतिङ्गर, जलकुम्बीका झारहरू। अब अलि दिनपछि सरसफाइ होला भन्ने चाहिँ मलाई पनि आशा लागेको छ।
मैले फेरि पनि उपस्थित भएर चाहिँ हाम्रो केटाहरूको आज चाहिँ खुल्ला एकदमै मौसम क्लियर भए पनि कामहरू त्यस्तो चर्को भइरहेको छैन। र पनि मैले एउटा सानो हाम्रो एउटा भाइलाई सोध्न चाहेँ, आज मौसम पनि क्लियर छ धेरै दिनपछि होइन, अब पानी पनि परेको छैन, आज के कस्तो चाहिँ कामधाम भयो आज?
केही नि भएन। काम भयो, दाम भएन।
काम भयो? हजुर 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 दिदी,
दिदीलाई पनि देखाइदिनु पऱ्यो अरे।
हो दिदी, गोर्खाली किङ सञ्जित भ्लग्स। ल दिदी है, हेरिदिनु होला। ल बाई बाई। अनि अर्को भाइतिर गएँ म, उहाँ भाइ पनि दिनभरि खुरुन्धार लगाएर आफ्नो काममा लागि परेका छन् र नि के कस्तो आज चाहिँ उपलब्धि भयो कि भएन भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनु होला।
छैन दाइ, पैसा हाने छैन।
खाने होइन, अलिअलि त भयो होला, यसो खाने बाटो त भएको छ नि।
400 रुपियाँ यसो 200को मासु 200को चामल आउँछ।
ल ल ल, हामीले दुःख गर्ने भनेको खानालाई नै हो, त्यति पुगेपछि त भइगयो होइन।
आजलाई कोटा पुग्यो।
मान्छेहरू त्यही खानाकै लागि होइन हातमुख जोड्न कति समस्या परिरहेको छ। धन्दा हामीले यतिको गरेर चाहिँ आज पानी बिदा भएको कारणले नत्र भए त्यही पनि उधारो खानुपर्ने हुन्थ्यो। र नि आज चाहिँ क्यास टु क्यास हामीले चाहिँ खाना खाइन्छ गाइज।
उता देखाऊ, पानी पर्छ।
कसो कुरो?
उता देखाऊ, उता पानी पर्छ।
ए अब मौसमको अब लगभग लगभग खराबी पनि हुन लाग्यो है। यी अब एकदमै आकाश कहाली र कहाली लाग्दो पनि भइसक्यो, कालो बादल भइसक्यो। अब कामहरू यहीँ स्थगित हुन लागिरहेको छ। त्यो कारणले चाहिँ अब एकछिन पानी नपरुन्जेल त होइन, तबसम्म त आश त रहन्छ नि त, जबसम्म सास रहन्छ तबसम्म आश रहन्छ नि त गाइज।
हजुर चुरोट खिलाउने खाने कि खिलाउने?
सिस्टर फोटो खिच्नुहुन्छ? ल एकजनाबाट रिजेक्ट भइसकेँ म।
चुरोट गर्ने पैसा दिन्छु म।
अब म अरूतिर पनि सोध्न चाहन्छु है, अब मोबाइल लिएर सोध्ने कुरो हुँदैन, नत्र भए फोटो खिच्ने मन भएकाले पनि खिच्न खोज्दैनन्।
के हरिसँग हलो नभए चोखानीसँग लाइटर नभए के काम छ नि?
त्यो कारणले चाहिँ गाइज म अब हेर्न गइरहेको छु। ए मान्छेहरू त ठिक ठिकै छ, चलपल अलिअलि प्याट्टापुट्टा, मान्छेहरू खासै छैन। हाम्रो सानो भाइ पनि भर्खरै आइपुग्यो केटो, अब जाँड चलाउँछ अब पानी पर्न लागेपछि। के
2000 पुरै।
घट्यो?
घट्यो।
अनि कता गएर आइस त केटा, नुहाइ धुवाइ गरेर?
198 भनेपछि 3000 हान्छ।
छैन। ल अब चाहिँ अब एकछिन हाम्रो केटाहरू दाजुभाइ सबैसँग भेटघाट पनि भइसक्यो होइन, अब उनीहरू पनि अब खटेरै काम गर्ने सोचले आएका होला नि यस बेला। र नि म पनि अब एकछिनसम्म त टाइम छौन्जेल त आश हुन्छ नि त गाइज, त्यो कारणले चाहिँ एकछिन खट्नु पऱ्यो। र हाम्रो यहाँ भाइरल मिस के छ? भाइरल होइन, भाइरल होइन रे उहाँ पनि।
ल ठिक छ, अब कामतिर लागेको। यो चाहिँ मान्छेहरू किन जम्मा भएको हो, यो के को भिड होला भन्ने तपाईँहरूलाई अचम्म लागिरहेको होला। यो चाहिँ क्यामेराम्यानहरूकै भिड हो होइन, क्यामेराम्यानहरूकै भिड हो। यी काम नपाएर यसरी चाहिँ सबैजना एक ठाउँमा भेला भएर कोही गेम खेल्ने, कोही मोबाइल चलाउने होइन, कोही उठ्ने, कोही हेर्ने गरेर चाहिँ बसिरहेका छन् केटाहरू। यस्तै हो। म चाहिँ बेरोजगारी मोबाइल हातमा लिएर चाहिँ भिडियो रेकर्ड गर्दै बस्नु परिरहेछ। सबैजना बेरोजगारी भइयो भनौँ न, अब क्यामेराम्यान जति सबै बेरोजगारी हो अहिलेको हालमा चाहिँ पोखरामा चाहिँ।
मान्छेहरूको फ्लोहरू बढिरहेको छ। ल हेर्नुहोस् त कति राम्रो राम्रो विदेशीहरू हिँडेका। के गर्ने, नेपालीहरू यति राम्रो हुँदैनन्, अब राम्रो भए पनि सबै बेहोर सकेका हुन्छन् चाहिँ लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला गाइज होइन।
होइन।
पोखरामा त अब पर्यटक स्थल, सबैजना त आइहाल्छ घुम्नलाई।
चाइनिज दाइ, चाइनिज दाइ, मिहाउ
भन।
मिहाउ मिहाउ भन्नु नि।
No, you're Chinese?
China अनि
के भन्ने अब?
चाइना जापानिज ओ कनिचिवा।
ए जापानिज। के गर्ने गाइज, भाषा नजान्दा पनि गाह्रो छ। ल फेवातालको मौसम चाहिँ आज चाहिँ एकदम क्लियर छ यस बेलासम्म पनि। नाइट भइसक्यो, दामी भ्यू देखिरहेछ। भ्यू हेर्न आउनु होला। यो आकाश पनि देखिया छ पानी मुनि। ल हेर्नुहोस् है, बवाल छ गाइजी, स्याडो पनि देखिरहेछ तल है। ए बवाल लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला।